विष्णु पादुका बाउबाट फर्किने क्रममा अहिले भन्ज्याङ आइपुगिसकेका छौँ। अब भन्ज्याङबाट दाहिने मोडेर ब्रिटिस मेमोरियल पार्कतर्फ लाग्दैछौँ हामी एकछिनको लागि। अब हामी on the way to British Gorkha Memorial Park. अलि धेरै पछि हामी ब्रिटिस मेमोरियल पार्क पनि आइपुग्यौँ। ब्रिटिस मेमोरियल पार्क मलाई साह्रो मनपर्छ, म धेरैपल्ट आइ नै रहन्छु यहाँ। र हालमा यहाँ निकै राम्रो बनिसकेको छ अहिले। म लगभग एक वर्ष अगाडि आएको थिएँ होला लास्ट इयर। यो पार्क बनेपछि धरानमा पर्यटकीय स्थलको एकदम राम्रो वृद्धि हुनेछ। धरानमा पर्यटकीय घुम्ने स्थलको रूपमा एउटा राम्रो ठाउँ साबित हुनेछ। यो निकै राम्रो तरिकाले बनिएको छ। यहाँ पिकनिक खान, डुल्न, होमस्टे गर्न सबै सुविधाहरू राखिएको छ। यहाँ जङ्गली इन्भाइरोमेन्ट पनि छ। एकदम चिसो हावापानीमा र धरानको रात्रिकालीन दिउँसो सुन्दर दृश्यहरू हेर्न सकिन्छ। शालिग निकै पहिला बने तापनि यो अहिले गेट भर्खरै बनिएको छ। अझै इन्कम्प्लिट नै रहेछ, तर अन्डर कन्स्ट्रक्सन नै रहेछ। यसको योजना भने निकै ठुलो छ। यहाँ स्विमिङ पुलहरू पनि राखिने योजना मैले हेरेको थिएँ यसको म्यापमा नै क्रम जारी नै छ। वीर गोर्खालीको पहिचानको रूपमा यहाँ गोर्खालीको शालिग बनिएको देख्न सक्छौँ हामी। हामी अहिले ब्रिटिस गोर्खा मेमोरियल पार्कमा छौँ, बन्दै गरेको।
अनि पुस्तक के अब ब्याकग्राउन्ड अनुसारको दिनु पऱ्यो नि त।
यहाँ बाटोहरू बनिसकेको रहेछ। ओ सचिन ब्रो, कतिखेर आएको? ठिक छ। अब यहाँ सुन्दर दृश्यहरू हेर्दै हामी अघि बढ्छौँ। ल, यहाँबाट हामी भविष्यमा यो पार्क निकै राम्रो देखिन्छ। यहाँ कम्प्लिट भए पश्चात यहाँको निकै राम्रो। यहाँबाट पनि धरानको सुन्दर दृश्य अवलोकन गर्न सक्छौँ हामी। यहाँबाट हेर्दा हेर्दै यहाँ हामी पार्क एरियामा सजिलै हेर्न सक्छौँ। यहाँबाट देखिने सौन्दर्यहरू, यहाँबाट हामी सनसेट, कोसीहरू सबै देख्न सक्छौँ सुन्दर अवस्थामा। अनि ज्वाइँ कस्तो लागिरहेछ यहाँ आइपुगेर?
एकदम एक्साइटेड।
पहिला पनि आउनु भएको थियो?
छैन, पहिलोचोटि हो। आउँदाखेरि नआएको यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
धरान बसेर पनि यो ठाउँ नआउनु भएको हो?
अनि यहाँ अब अहिले नयाँ नयाँ पार्कहरू बनेको रहेछ, पछिको फ्युचरलाई चाहिँ एकदम राम्रो होला जस्तो लागिरहेछ।
यहाँ अझै योजना धेरै छ, यहाँ निकै कुरा बनिनु छ। हामीले पार्क पनि हेरिहाल्यौँ। अझै यहाँ तलतिर कटेजहरू छ, यहाँ बास बस्न आउँदा पनि हुन्छ। 3-4वटा कटेज फ्यामिलीलाई सुत्न सकिन्छ। प्लस यहाँ अब नाइट क्याम्पको लागि पनि व्यवस्था गरिएको छ। निकै क्याम्प फायर गरेर बस्न पनि सकिन्छ यहाँबाट, नाइट भ्यू हेर्दै निकै आकर्षक देखिन्छ यहाँ। ओके, अब हामी यहाँबाट पनि बिदा हुन्छौँ जस्तो लागेको छ मलाई।